कार्यक्रममा सहभागी झापा पार्टीका नेता, झापा जिल्ला पार्टीका जिल्ला समितिका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, विद्यार्थी सङ्गठनका केन्द्रीय समितिका साथीहरू, पार्टीको विभिन्न तह र जिम्मेवारीमा रहनुभएका कमरेडहरू, यसै गरी शहीद परिवारका व्यक्तिहरू, कमरेडहरू र यहाँ सहभागी तपाईँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म झापाका एक होनहार योद्धाहरू, झापाका होनहार योद्धाहरू रमेश सुवेदी र बिष्णु प्रधान, जो अनाराष्ट्रिय क्रान्तिकारीको ब्याकग्राउन्डबाट अनाराष्ट्रिय क्रान्तिकारीमा सङ्गठित हुँदै पार्टीको एउटा नेता र नेतृत्वको रूपमा जिम्मेवारी वहन गर्दा गर्दै शहादत प्राप्त भएको आज 17 वर्ष पुरा भएको छ। यो सन्दर्भमा उहाँहरूलाई विशेष सम्मान व्यक्त गर्दै, उहाँहरूप्रति शिर झुकाएर श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका सपनाहरू पुरा गर्ने सङ्कल्प व्यक्त गर्न चाहन्छु। उहाँहरूका सपनाहरूमा उभिने प्रण गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म सामाजिक सञ्जालहरूमा धेरै साथीहरूले बिहान उठ्ने बित्तिकै फेसबुक खोल्यो भने धेरै साथीहरूले ह्याप्पी बर्थडे टु you लेखेको, अरू विभिन्न लेखेको वा जन्मदिनको शुभकामना लेखेको धेरै मान्छेहरूको फोटोहरू देख्छु, साथीहरूले पोस्ट गरिरहेको देख्छु। कतिपय साथीहरूले त दैनिक पोस्ट गरिरहेको म देखिरहेको हुन्छु। तर मैले अहिलेसम्म म तपाईँहरूलाई भन्न चाहन्छु, मैले मेरो आफ्नो जन्मदिन होस् या अरू कसैको जन्मदिनमा प्राय गरी मैले फेसबुकमा अहिलेसम्म ह्याप्पी बर्थडे टु you भनेर फेसबुकमा सामाजिक सञ्जालमा मैले कसैलाई पनि ह्याप्पी बर्थडे भनेको छैन। मलाई धेरैले भन्छन्, तपाईँ मेरो यति नजिक हुनुहुन्छ, म तपाईँलाई आदर गर्छु, सम्मान गर्छु, तपाईँले मेरो ह्याप्पी बर्थडे हालिदिनुहोस् न आज भनेर मलाई कतिले इनबक्समा मलाई पठाउँछन्, दाइ तपाईँले मेरो सेयर गरिदिनु न। मलाई धेरै ह्याप्पी बर्थडेहरूमा बोलाउँछन्, दाइ आज मेरो जन्मदिन हो, बेलुका पार्टीमा आइदिनु पर्यो, केक काट्नु छ, केक काट्ने ठाउँमा आइदिनु पर्यो भनेर मलाई धेरै साथीहरूले बोलाउने गर्नुहुन्छ। तर म अहिलेसम्म कुनै पनि कसैको जन्मदिनमा केक काट्न गएको छैन। मेरो सामाजिक सञ्जालमा मैले अहिलेसम्म कसैलाई पनि ह्याप्पी बर्थडे टु you भनेर पोस्ट गरेको छैन। धेरैले मलाई ट्याग गरेका छन् तर मैले पोस्ट गरेको छैन। बरु मैले कमेन्ट गरेर ह्याप्पी बर्थडे टु you भन्छु। कसैको जन्मदिनलाई महान मानेर, जन्मदिनलाई उसको एउटा चाहिँ अवसर मानेर मैले शुभकामना भनेको छु, तर गरेको छैन। यसको एउटा कारण हो, रमेश सुवेदी र बिष्णु प्रधान जस्तै हजारौँ साथीहरूले यो आन्दोलनलाई, यो परिवर्तनको निम्ति आफ्नो जीवनको आहुति दिनुभएको छ। आज ती साथीहरू हाम्रो बिचमा हुनुहुन्न। हामीले हाम्रो जन्मदिनको हर्क बढाइ गर्दै गर्दा त्यो शहीद परिवारलाई, त्यो शहीद परिवारका मान्छेहरूलाई कस्तो अनुभूति हुन्छ होला, हाम्रा मान्छे, हाम्रा आफन्त, हाम्रा छोरा, बुवा, आमा सबै बाँचेको भए आज उनीहरूको पनि जन्मदिन हुन्थ्यो होला भनेर त्यसको कति पीडा बोध हुन्छ होला भनेर मैले अहिलेसम्म कहिले पनि ह्याप्पी बर्थडे टु you भनेर लेखेको छैन। र म भन्न चाहन्छु, यहाँ कार्यक्रममा मैले साथीहरूलाई पनि भने, रमेश सुवेदी र बिष्णु प्रधान म अरू कुनै बेला म ठिक छ छैन, मेरा पनि गल्ती कमजोरी होला, मैले पनि कतिपय सम्झिन गर्न नसकेका धेरै कुराहरू होला, तर म अरू सबै कुराहरू म बिर्सन सक्छु, तर मङ्सिर 6 गते म कहिल्यै पनि बिर्सन सक्दिनँ। र जतिसुकै कामको बिचमा पनि म मङ्सिर 6 गते म बाँचेकोमा गर्वले होइन, म मेरा सहयोद्धाहरूप्रतिको सम्मानको लागि मङ्सिर 6 गते म यहाँ गौरादा आउने गर्छु। र गौरादा आएर म युवा साथीहरूलाई यहाँका मानिसहरूको यसो अनुहार हेरेर धारणा सुन्न चाहन्छु। म सुनाउन पनि धेरै चाहन्न, म सुन्न चाहन्छु कि हिजो बलिदान गर्ने मानिसहरूको बारेमा, हिजो यही ठाउँमा हुर्किएर पढेर बढेर यही ठाउँमा बलिदान गर्ने मान्छेहरूको बारेमा आज यहाँका चारजना मान्छेहरूले के प्रतिक्रिया जनाउँछन्, आज उनीहरूको मनमा के लागेको छ, आज उनीहरूले के सोचेका छन्, हामीलाई के भन्छन्, म यो कुरा सुन्न आउँछु र म उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न सधैँ मङ्सिर 6 गते आउँछु। कार्यक्रमको आयोजना गर्नुभयो अखिल क्रान्तिकारीलाई पनि धन्यवाद। यो कार्यक्रम तपाईँहरूले गर्नुभयो, मैले अघि उहाँहरूलाई भने यहाँ दुईटा फोटो ल्याएर राखेर माल्यार्पण गर्न पाएको भए, फुल चढाउन पाएको भए राम्रो हुन्थ्यो, शहीद परिवारलाई सम्मान गर्न पाएको भए राम्रो हुन्थ्यो। उहाँले भन्नुभयो दाइ एकदम हतारमा गरियो। मलाई हिजो एकजना साथीले फोन गर्नुभयो, दाइ तपाईँ झापा आउनु भएको छ अरे भन्नुभयो। मैले भने हो म आएको छु, भोलि 6 गते हो, म शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न म आएको छु भने तपाईँ आउने होइन भने त्यो साथी पनि हिजो हाम्रो कार्यकालमा हिजो अखिल क्रान्तिकारी भएर सङ्गठित भएर जेल नेल बसेको साथी हो, तपाईँ पनि आउने होइन भनेको होइन दाइ, मेरो त पसलमा कोही छैन, पसल बन्द गर्दा बर्बाद हुन्छ। मैले भने जतिखेर तपाईँ जेल पर्दै हुनुहुन्थ्यो, जतिखेर तपाईँ अखिल क्रान्तिकारीमा सङ्गठित भएर भूमिगत भएर तपाईँ लडिराख्नु भएको थियो, त्यसबेला तपाईँ शहीद भएर रमेश सुवेदी र बिष्णु प्रधान रहनु भएको भए तपाईँको श्रद्धाञ्जली व्यक्त गर्ने उहाँहरूसँग समय छैन भन्दाखेरि कस्तो अनुभूति हुन्थ्यो होला तपाईँको परिवारलाई? सोच्नु भएको छ भन्दा दाइ म आउँछु भनेर भन्नुभएको थियो, मैले यहाँ हेरिरहेको छु, उहाँलाई भित्रेको देखेको छैन। हामी आज यतापट्टि लागिरहेका छौँ, त्यसमा पनि कार्यक्रमको आयोजना गर्नु विद्यार्थीहरूसँग मेरो धेरै गुनासो छैन। म त यति भन्छु, हिजो हामीले जनयुद्धको बेलामा एमाले बिर्सिएको सुखानीका शहीदहरूलाई हामीहरूले फेरि सम्झ्यौँ र सुखानीमा गएर लाल सलाम व्यक्त गरेर भन्यौँ, हामी शहीदका सपनाहरू पुरा गर्छौँ। केपीहरूले एमाले पुरा गरेन, हामी गर्छौँ। र हामीहरूले भन्यौँ शहीदका सपनाहरूको उत्तराधिकारी कोही हुँदैन। शहीदका सपनाहरूको उत्तराधिकारी भनेको यो आन्दोलन हुन्छ, त्यो जीवन्त आन्दोलन हुन्छ। जीवन्त आन्दोलनको कुनै उत्तराधिकारी हुँदैन, घोषित उत्तराधिकारी हुँदैन। हाम्रो पुस्ताले बिर्सेला, हामीले बिर्सेला, यो विद्यार्थीको पुस्ताले बिर्सेला, अर्को कसैले बिर्सेला, तर रमेश सुवेदी र बिष्णु प्रधानलाई अथवा हाम्रा शहीदहरूलाई 20 वर्ष पछाडि, 25 वर्ष पछाडि, 50 वर्ष पछाडि हाम्रा रमेश सुवेदी, बिष्णु प्रधान लगायतका शहीदहरूका ज्यानहरू खोतालेर त्यहाँका सपनाहरू बोक्ने नयाँ पुस्ता इतिहासले जन्माउनेछ। त्यो हामीले सम्झिने र बिर्सिने कुरा ठुलो कुरा होइन। हामीले औपचारिकता पुरा गर्ने र नगर्ने ठुलो कुरा होइन। त्यसैले इतिहास भनेको यस्तो कुरा हो। हामीले हिजो पनि भन्यौँ, हिजो सुखानीका, हिजो विभिन्न परिवर्तनका आन्दोलन र रगत बगाउनेहरूलाई हिजो हामीहरूले तिनीहरूले सम्मान गर्न नसक्दा, काङ्ग्रेसले सम्मान गर्न नसक्दा, एमाले सम्मान गर्न नसक्दा शहीदका चियानहरू खोतालेर त्यहाँका सपना बोकेर यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी लैजान्छौँ भनेर हामीले यहाँसम्म ल्याएको त्यो इतिहासले के बताउँछ र भनिन्छ भने शहीदका सपना पुरा गर्नको लागि कसैले प्रतिबद्धता व्यक्त गर्नु पर्दैन, कसैले गर्नु पनि पर्दैन, नगरे पनि हुन्छ। तर इतिहासले एक दिन शहीदका सपनाहरू पुरा गरेर नयाँ पुस्ता जन्माउनेछ, समाजले त्यो कुराको आवश्यकता बोध गर्नेछ र त्यो बोक्नको लागि नयाँ पुस्ता आउनेछ। त्यसैले मैले यहाँ साथीहरूसँग पनि भने औपचारिकताको लागि मात्रै होइन, नगरौँ, राम्रो ढङ्गले गरौँ, शहीदहरूलाई स्थापित गरौँ, स्ट्याचु बनाऊ, प्रतिष्ठान बनाऊ, भवन बनाऊ, अरू गरौँ, अरू गरौँ। हामीले बलिदान गरेर बाबा कसैले केही स्वार्थ नराखेर बलिदान गरेर उसलाई त सम्मान गर्न सक्दैनौँ भने हामी जीवित भएकाले एकले अर्कालाई कसरी सम्मान गर्न सकौँला? हामी एकले अर्कालाई कसरी आदर गर्न सकौँला? एकले अर्कालाई कसरी स्वीकार गर्न सकौँला? हामी कुन हतारतिर कतातिर कुदिरहेका छौँ ताकि जसले परिवर्तन गरेर, जसले रगत बगाएर, जसले जीवन गुमाएर, जसले त्याग गरेर, जसले बलिदान गरेर आफैलाई सिद्ध्याएर यत्रो परिवर्तन दियो, तर यो परिवर्तनको बेलामा हामीलाई फुर्सद छैन, हामीलाई चाहिँ समय छैन, हामी गर्न सक्दैनौँ। प्रत्येक वर्षको मङ्सिर 6 गते आएर हामी फेरि प्रतिबद्धता जनाउँछौँ र फेरि भन्छौँ, आज 6 गते भन्छौँ, 7 गते हुन्छ, 8 गते हुन्छ, 10 गते भएर 11 गते पुग्दाखेरि त्यो हामी बिर्सिसकेका हुन्छौँ र फेरि अर्को मङ्सिर 6 गते हामी फेरि प्रतिबद्धता जनाउँछौँ। यसरी हुँदैन। मैले यसो भन्न खोजेको हो। मलाई थाहा छ यो विद्यार्थीको मात्रै कुरा, रमेश र बिष्णु सुवेदी विद्यार्थीको मात्रै कुरा होइन। हामी रमेश सुवेदी, बिष्णु प्रधान हामी एउटै पार्टी कमिटीमा बसेर एउटै पार्टी कमिटीको जिम्मेवारी लिएर हामी गएका थियौँ। रमेशजी र विष्णुजी यो इलाकाको सेक्रेटरी र इन्चार्ज भएर काम गरिराख्नु भएको थियो। म विद्यार्थीको कार्यवाहक अध्यक्षको रूपमा काम गरिरहेको थिएँ। यो विद्यार्थीको मात्रै कुरा होइन, यो विद्यार्थीलाई मात्रै देखाउने कुरा मात्रै पनि होइन। यहाँ पार्टी छ, यो पार्टीले गर्ने कुरा हो, यो पार्टीले अग्रसरता लिने कुरा हो। एकताको बेलामा हाम्रा शहीदहरूको जिम्मा, बेपत्ताको जिम्मा, योगदान घाइते अपाङ्गको जिम्मा केपी ओलीहरूले लिन्छन्, यहाँका अरू अरू नेताहरूले, ठुटे नेताहरूले लिन्छन् र तिनीहरूले हाम्रा सबै शालिगहरू बनाएर हाम्रा शहीदहरूलाई सम्मान गरेर शिर झुकाउँछन् भन्ने विश्वासले हामीले गरेको होइन। तिनीहरूसँग अलिअलि इमान्दारिता छ भने, तिनीहरूसँग अलिअलि कम्युनिजम वा समाजवादप्रतिको निष्ठा छ भने तिनीहरूको छ कि छैन भनेर नापतौल गर्न भनेर एकता बोलिएको थियो। त्यो उनीहरूले गर्ने कुरा थिएन, हामीले गरौँला र हामीले नै गर्ने कुरा थियो। र म तपाईँलाई भन्न चाहन्छु, हो पार्टीमा पनि अलिअलि छ, केही विषयहरू छन्। हाम्रो पनि पार्टी ठिक ढङ्गबाट गएको छैन, हाम्रो पनि पार्टी भने जस्तो भएको छैन, हाम्रो पनि पार्टीभित्रका केही केही समस्याहरूले विद्यार्थीहरूले मलाई कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, यो मिलेको छैन, त्यो मिलेको छैन, दाइ कता लाग्ने, के गर्ने, एउटाले यो भन्छ, अर्कोले त्यो भन्छ, अर्कोले त्यो भन्छ। म तपाईँलाई एउटा कथा भन्दा पनि एउटा चाहिँ यथार्थ सुनाउन चाहन्छु, यसलाई कायरता नसम्झिनु होला। आज जस्तो यहाँ झापा पार्टीको म सिनारियो देखिरहेको छु, यस्तो सिनारियो चाहिँ 58, 57, 58 सालतिर यो झापाको पार्टीमा यस्तै थियो। म त्यसको त्यो रिपिटेसनको रूपमा अहिलेकोलाई मैले हेरिरहेको छु। मैले कतिपय पार्टीका नेताहरूलाई पनि भेटेर भनेको छु, त्यस बेलाको जस्तै क्रोनिक समस्या आज पनि पार्टीमा छ। त्यस बेलाको अरूतिर विभिन्न ठाउँहरूतिर रोल्पा, रुकुम, पश्चिमतिर ठुल्ठुला जनयुद्धका ठुल्ठुला फौजी आक्रमणहरू भइरहेका थिए। झापामा एकले अर्कोलाई आक्रमणको, पार्टीको आन्तरिक आक्रमणको काम तीव्र भइरहेको थियो। बाहिर वर्ग सङ्घर्ष तीव्र रूपमा चलिरहेको थियो। पार्टीभित्र अन्तर सङ्घर्ष तीव्र रूपमा उस्तै ढङ्गले चलिरहेको थियो। एकले अर्कोलाई सक्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई अस्वीकार गर्ने, एउटाले अर्कोलाई देख्ने बित्तिकै पुरै रिसाउने, रिस उठ्ने, सहकार्य सहयोगता मान्ने, त्यहाँ हार्दिकता हुने, त्यहाँ सहजता हुने, त्यो सहकार्य हुने त्यो केही सम्भावना थिएन। त्यस्तो प्रकारको स्थिति त्यति बेला थियो। त्यो कुराले हामी हैरान भएको थियो। डन्डीजीलाई थाहा छ, हाम्रो सीताराम भट्टराईजीहरू त्यहीँबाट पलायन हुनुभएको, अहिले पनि उहाँ पत्रकार आदि इत्यादि भएर उहाँ पार्टी आन्दोलनभन्दा बाहिर हुनुहुन्छ। अरू धेरै बिएम भट्टराई लगायतका कमरेडहरू पनि अहिले पनि धेरै बाहिर हुनुहुन्छ। त्यस बेलाको सङ्घर्षको, पेचिलो सङ्घर्षको कारणले गर्दा धेरै साथीहरू पार्टी आन्दोलनभन्दा बाहिर निस्किनु पर्यो। रमेशजी, म, हामी लगायतका साथीहरूले कुरा गरेका थियौँ, यो पार्टीमा जो आन्तरिक बाहिर वर्ग सङ्घर्ष, जनमुक्ति सेनाले अर्को साई सेनालाई आक्रमण गरेर ठुल्ठुला चाहिँ सदरमुकामहरू कब्जा भइरहेको छ, यहाँ पार्टीभित्र चाहिँ एउटाले अर्कोलाई आक्रमण गरेर इलाकाहरू, नेतृत्वहरू, पोस्टहरू कब्जा गर्ने काम पार्टीभित्र आन्तरिक भइरहेको बेलामा रमेशजी र हामीहरूले भन्यौँ, यो ठाउँमा हामी लागेर लड्नु भनेको हामी काहीँ मर्छौँ, काहीँ हामीलाई मार्छ, हामी काहीँ सिद्धिन्छौँ, बेकारमा त्यो चाहिँ न पार्टी छ न केही छ, जिम्मा लिने, हामीलाई सम्मान गर्ने, झन्डा उडाउने मान्छे हुँदैन। यस्तो स्थितिमा अब हामी चाहिँ यो स्थितिबाट निस्किनुपर्छ भनेर हामी चार पाँचजना नेताहरूले, हामी चार पाँचजना विद्यार्थीहरूले सल्लाह गऱ्यौँ, हामी चाहिँ अब सिक्किम जाउँ, दार्जिलिङ जाउँ, त्यहाँ गएर ट्युसन पढाउँ, बरु कम्तीमा त बाँचिन्छ। तर यहाँ त मरियो भने झन्डा उडाउने मान्छे छैन। त्यो कसले आन्तरिक टिमले नै मार्ने हो कि आन्तरिक टिमले नै लडाउने हो कि त्यो कुनै टुङ्गो छैन। बरु हामी बाहिर गएर ट्युसन पढाउँ भन्थे हाम्रो विवेक गौतम, रमेश सुवेदी, म, हामी लगायतका साथीहरू थिए। बरु ट्युसन पढाउँ, भोलि पत्रकारिता गरौँला, के गरौँला, तर यो यहाँको पार्टीको यस्तो स्थितिमा अब हामीलाई चाहिँ हाम्रो भाग्य, हाम्रो भविष्य, हाम्रो चाहिँ हामीले जे सोचिरहेका छौँ त्यो सम्भव छैन भनेर हामी त्यो ठाउँमा पुगेका थियौँ। पछाडि फेरि पार्टीको नयाँ प्रकारको वातावरण बन्यो, पार्टीले नयाँ ढङ्गले यहाँको समस्या समाधान गर्नको निम्ति भूमिका निर्वाह गर्यो, केन्द्र पार्टीले, प्रदेश पार्टीले, त्यतिखेरको मेचीकोशी पार्टीले। त्यस पछाडि यहाँको पार्टी नयाँ ढङ्गबाट बन्यो, नयाँ ढङ्गबाट उठ्यो र हामी फेरि पार्टी आन्दोलनमा आयौँ। पछाडि रमेश सुवेदी र विष्णुजीहरूको शहादत भयो, दिनेशजीको शहादत भयो लगायतको त्यो प्रक्रियाबाट हामी सल्लाह गर्ने 5जना साथीहरूमध्ये, 6जना साथीहरूमध्ये 3जना साथीहरू शहीद हुने र हामी 3जना साथीहरू बाँच्ने स्थिति बन्यो। आज सञ्जोगजी हुनुहुन्छ, विवेकजी हुनुहुन्छ, म छु, दिनेशजी शहीद हुनुभयो, चाहिँ रमेशजी, विष्णुजी शहीद हुनुभयो। हामी यो प्रक्रियाबाट आयौँ। मलाई विद्यार्थी साथीहरूको कुरा सुन्दा कहिलेकाहीँ निराशा पनि हुन्छ। आज पनि पार्टीको नेता आउनु भएन, जिल्लाको अध्यक्ष आउनु भएन, इन्चार्ज आउनु भएन, अरू आउनु भएन, अरू आउनु भएन र भनेर साथीहरूले पनि त्यो कुरा गरिराख्नु भएको थियो। कमरेडहरू, पार्टी आन्दोलन भन्ने कुरा र पार्टी निर्माणको कुरामा यो भएन त्यो भएन भनेर युवाहरूले असन्तुष्टि जनाएर त्यसबाट निराश भएर होइन, हामी आशावादिता बनेर यो पार्टी सङ्गठन आन्दोलन हामीले नयाँ बनाएर जाने हो, नयाँ ढङ्गले अगाडि बढ्ने हो, नयाँ ढङ्गले अगाडि लैजाने हो, यो प्रतिबद्धतासहित हामी अगाडि बढ्नुपर्छ। र अरू यहाँ प्रतिष्ठान निर्माण गर्ने कुरामा मैले पर्सुलाई भनिरहेको छु, हामी एउटा प्रतिष्ठान दर्ता गरेर त्यसको अरू बाँकी कामहरू हामी गर्छौँ। आज यहाँ तपाईँलाई फगत मैले भनौँला, मैले 3-4 वर्ष अगाडि अखिल क्रान्तिकारीको अध्यक्ष निर्वाचित भएर आउने बित्तिकैको दमकको एउटा कार्यक्रममा भनेको थिएँ, रमेश सुवेदी र बिष्णु प्रधानको नाममा एउटा ठुलो एउटा चाहिँ कलेज बनाइनेछ, नन प्रोफिटेबल एउटा गैर नाफामुखी बनाइनेछ, ट्रस्ट बनाइनेछ अथवा प्रतिष्ठान बनाइनेछ, त्यसमा चाहिँ पढ्न विद्यार्थीहरूलाई, गरिब तथा जेठलाई पढ्ने वातावरण बनाइन्छ भन्ने अखिल क्रान्तिकारीको अध्यक्ष भएको बेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुद्दा कुद्दै विभिन्न काममा लाग्दा लाग्दै मैले त्यो गर्न सकिनँ। भर्खरै म यहाँ लागिरहेको छु र यहाँको पार्टीले पनि त्यो कुराको अनुभूति गरेको छ। वीरेन्द्रजी, हाम्रो गगनजी, हामी कुराकानी पनि गरिरहेछौँ। हामी केही न केही गर्छौँ। यहाँको पार्टीको पनि सहयोग लिएर, यहाँको पार्टीलाई पनि आधार बनाएर, अखिल क्रान्तिकारीको झापाको टिमलाई पनि राखेर हामी केही न केही गरेर यहाँ रमेश सुवेदी र बिष्णु प्रधान, अर्को विष्णु आस्था हुनुहुन्छ लगायतका हाम्रा कोही पनि शहीद वा बेपत्ता परिवारकाहरूलाई हामीले चाहिँ सम्मान गर्ने कुरा, उहाँहरूको योगदानलाई चाहिँ बोक्ने कुरा, उहाँहरूको सपना पुरा गर्ने कुरा र त्यो सपना हामीले पुरा गर्न सकेनौँ भने पनि नयाँ पुस्तालाई त्यो सपनामा अगाडि बढ्ने वातावरण बनाउने कुरामा हामी लाग्नेछौँ। त्यो लाग्ने भएको हुनाले त्यो लाग्ने कुराको प्रतिबद्धता म आज व्यक्त गर्न चाहन्छु। म साथीहरूलाई भन्न चाहन्छु कि आज राजनीतिक हिसाबले पनि अरू धेरै कुराहरू हामी अहिले देखिरहेका छौँ, हेरिरहेका छौँ, भोगिरहेका छौँ। एमसिसीका कुराहरू छन्, अरू विभिन्न ढङ्गबाट एमाले महाधिवेशन गर्दैछ, कङ्ग्रेसले महाधिवेशन गर्दैछ, हामी पनि राष्ट्रिय पार्टीको राष्ट्रिय सम्मेलन गर्दैछौँ। हामीले समाजवादको नीति योजना कार्यक्रम लिएर हिँडेका छौँ, बोकेर हिँडेका छौँ। हिजो हामीले शहीदहरूका आज सम्मान गर्दै गर्दा सम्झना पनि हुन्छ, चाहिँ रमेश सुवेदी र बिष्णु प्रधान लगायतको एउटा ठुलो पुस्ता चाहिँ वीरेन्द्रजीहरू उहाँ चाहिँ भैरवनाथ गढमा बेपत्ता भइराखेको बेलामा सेनासँग मिलेर सेनाको क्याम्पमा गएर सुरक्षाको लागि सेनाको क्याम्पमा गएर आत्मसमर्पण गरेर बसेर ब्याडमिन्टन खेलेर जीवन गुजारेका दुर्गा प्रसाईहरू आज म प्रचण्डसँग चुनाव लड्छु, देउवा र प्रचण्डसँगै मिलेर आए पनि म चुनाव लडेर जितेर देखाउँछु, म हिजो जनयुद्ध लडेको, ब्यारेक हानेको, कम्ब्याट लगाएको, जनमुक्ति सेना भएको, कमान्डर कमिसार भएको भनेर हाम्रा अगाडि इन्द्रका अगाडि स्वर्गको बयान गरेर दुर्गा प्रसाईहरू जस्ता आत्मसमर्पणवादीहरूले, आत्मसमर्पण गरेर सेनामा गएर ब्यारेकमा गएर बसेकाहरूले आज प्रचण्ड यत्रो युग बदल्ने, यत्रो सारा यो देशको नेतृत्व गर्ने प्रचण्ड देउवालाई एकै ठाउँ हालेर ल्याउने भनेर जसरी केपी ओलीको 4-5 दिन अगाडि र पछाडि हिँड्दाखेरि केपी ओलीकै जस्तो त्यो हावादारी कुरा गर्ने जुन रोग सल्किएको छ, तिनको उपचारमा तिनको अस्पतालमा तिनको पनि उपचार हुने स्थिति छैन। जसरी केपी ओलीको हावादारी कुराको उपचार कुनै अस्पतालमा छैन, दुर्गा प्रसाईको पनि स्थिति हालत जो भएको छ तपाईँहरूले देखिराख्नु भएको छ कि दुर्गा प्रसाईहरूलाई हामीले झापामा देखाउनु पर्नेछ कि दुर्गा प्रसाईहरू केपी ओलीका हावादारी गफका आड लिएर सहारा लिएर तिनको जिन्दगी कति दिन चल्छ। जनतालाई ठगेर सामान्य उपचार गरेको मान्छेलाई लाखौँ रुपियाँ पैसा लिएर तिनको अस्पताल तिनको धन्दा कति दिन चल्छ, त्यो कुरालाई पनि हामीले हेर्नु छ। र हामी शहीद र बेपत्ता परिवारको चाहिँ परिवारहरूको एउटा टिमलाई अथवा त्यो टिमलाई हामीले अथवा त्यो वर्गलाई हामीले सम्मान गर्दै, शहीद तथा बेपत्ताहरूलाई सम्मान गर्दै अब दुर्गे प्रसाईको जस्तो लुट्ने अस्पताल होइन, बरु आवश्यक पर्छ भने हामीले पार्टीले तयारी गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ। जनतालाई सामान्य शुल्क लिएर स्वास्थ्य सेवा प्रवाह गर्ने बरु एउटा सानो अस्पताल भए पनि हामीले शहीद र बेपत्ताहरूको नाममा हामीले आफैले सञ्चालन गर्नुपर्छ। दुर्गे प्रसाईहरू जस्ता चाहिँ लुटाहरूको, माफियाहरूको र तिनीहरूको भुल भुलैयामा लागेर होइन कि हामीले आफ्नै ढङ्गबाट जानुपर्छ। देशको निम्ति सरकारको तर्फबाट पनि स्वास्थ्य, शिक्षा, रोजगार लगायतका तमाम कुराहरूमा लाग्नुपर्छ। हिजो मात्रै विस्तृत शान्ति सम्झौता भएको एउटा ऐतिहासिक दिन थियो। हामीले यो बेला पनि भनिरहेका छौँ, जनयुद्ध समाप्त भएको, विस्तृत शान्ति सम्झौता भएको यत्रो वर्ष भइसक्दाखेरि पनि 14-15 वर्ष भइसक्दाखेरि पनि अझै पनि बेपत्ता छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। अझै पनि सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रतिवेदनहरू सार्वजनिक हुन सकेको छैन। युद्धका मुद्दाहरू न्यारो लाग्न सकेका छैनन्। राज्यको तर्फबाट, राज्य पक्षबाट वा विद्रोही पक्षबाट हिजो घाइते अपाङ्ग भएकाहरूलाई क्षतिपूर्ति, राहत, पुनर्स्थापना लगायतका कामहरू राज्यले गर्न सकेको छैन। अब यो सबै गर्न कहिले केपी ओलीसँग एकता गर्दाखेरि केपी ओलीले प्रधानमन्त्री हुनलाई कमरेड म त त्यो भोलि नै गर्छु नि भनेर प्रचण्ड कमरेडलाई प्रतिबद्धता जनाउने, कहिले शेरबहादुर देउवाले नबुझिने भाषामा मैले त त्यो भोलिपल्टै गरिदिइहाल्छु नि भनेर प्रचण्ड कमरेडलाई भनिदिने। तर उनीहरूलाई न लेना छ, न देना छ, न दायित्व छ, न जिम्मेवारी छ। त्यसैले उनीहरूले यो सबै काहीँ केही गर्नेवाला छैनन्। हाम्रै पार्टीको नेतृत्वमा, हाम्रै पार्टीको सरकार बनाएर, हाम्रै पार्टीलाई बलियो बनाएर, हाम्रै पार्टीलाई एक नम्बर बनाएर, हाम्रै पार्टीले देशको बागडोर सम्हालेपछि मात्रै हामी सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रतिवेदन, त्यसको आधारमा हिजोको युद्धका सम्पूर्ण मुद्दाहरूलाई, सम्पूर्ण विषयहरूलाई हल गर्ने कुरा, बेपत्ता आयोग छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुरा, शहीद घाइते बेपत्ता लगायतका हिजोको जनयुद्धको बेलामा राज्य वा सरकारको पक्षबाट, राज्य वा विद्रोहीको पक्षबाट बलिदान गर्ने, त्याग गर्नेहरूको सबैको स्थितिलाई सम्बोधन गर्ने गरी र देशलाई विकास, समृद्धि र सुशासनको दिशातर्फ अगाडि बढाउनको लागि पनि आगामी स्थानीय चुनाव र आगामी सङ्घ प्रदेशको चुनावमा माओवादीलाई बलियो एक नम्बर बनाउनु पर्नेछ। अहिले मैले देखिरहेको छु, हिजो एमालेहरूले खिचडी गर्थे, माओवादीको पार्टी सदस्यता 3 लाख पनि छैन, माओवादी सिद्धिँदैछ, खुम्चिँदैछ। आज माओवादीको पार्टी सदस्यता एमाले भन्यो भन्दा 2 गुणा बढीबाट बढाएर हामीले आज 9 लाख पुर्याएका छौँ। अझै हामी यो बढाउँदै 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 लगेर आगामी स्थानीय चुनाव र आगामी सङ्घ प्रदेशमा झापाको पार्टी एक ठाउँमा उभिएर, यहाँको गौराला नगरपालिकाको पार्टी एक ठाउँमा उभिएर, देशको सिङ्गो पार्टी एक ठाउँमा उभिएर, माओवादी केन्द्र एक ठाउँमा उभिएर क्रान्तिकारी शक्तिहरूलाई एक ठाउँमा ल्याएर हिजोका माओवादीहरूलाई विभिन्न ठाउँहरूको विभिन्न पहाडहरूको चक्कर काटेका पार्टीहरूलाई एक ठाउँमा ल्याउँदै मुद्दा र एजेन्डा मिलेकाहरूसँग सहकार्य गर्दै आगामी चुनावमा माओवादी केन्द्रलाई एक नम्बर पार्टी बनाउने कुरामा हामी सबै लाग्नुपर्नेछ र त्यो लाग्नको निम्ति हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हामी शहीद परिवारको घरमा जाने। उहाँहरूले गाली गर्नु होला, हामीहरूले तिमीहरूले यो गरेनौ, यो गरेनौ, यो गरेनौ, यो बिगार्यौ, यो मिलाएनौ भन्नु होला, त्यो कुरा हामी सहन तयार छौँ, सहन तयार हुनुपर्छ र त्यो उहाँहरूले भनेका कुराहरूलाई पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। बेपत्ता परिवारको घर घरमा जानुपर्छ, घाइते योद्धाहरूको घर घरमा जानुपर्छ, हिजोको जनमुक्ति सेनाका साथीहरूको घर घरमा जानुपर्छ, हिजोका पुरानो पार्टी कार्यकर्ताको घरमा जानुपर्छ, जो जेल मेल भोगेर आएका छन् ती सबैको घरमा गएर उहाँहरूको गुनासो केमा छ, उहाँहरूको हामीलाई आलोचना केमा छ, उहाँहरूको टिप्पणी हामीलाई केमा छ, उहाँहरूले कस्तो पार्टी चाहनुभएको छ, पार्टीले के गरे हुन्थ्यो भन्ने चाहनुभएको छ। हामी ती सबै सुझावहरूलाई लिएर हामीले यो पार्टी सङ्गठन आन्दोलनलाई बलियो बनाउने दिशातर्फ लाग्नुपर्छ। यो कुराले नै माओवादी पार्टी एक नम्बर भयो, माओवादी पार्टीको सरकार भयो, माओवादी पार्टीले सिङ्गो देशको नेतृत्व गर्यो र शहीद, बन्दी, बेपत्ता सबै सबै घाइते, अपाङ्ग सबै सबैको नेतृत्व गर्यो भने मात्रै र यो परिवर्तनको जुन व्यवस्था, परिवर्तनको जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, यो संविधानको सही कार्यान्वयन गरेर सिङ्गो देशमा विकास र समृद्धि आयो भने मात्रै रमेश सुवेदी र बिष्णु प्रधान जस्ता शहीदहरूको सपनाहरूले सार्थकता पाउनेछ, उहाँहरूको योगदानले, बलिदानले सार्थकता पाउनेछ र उहाँहरूको सपना पुरा भएको ठानिनेछ। र जहिलेसम्म हामी यो समयको लागि हामी लाग्दैनौँ, हामी लड्दैनौँ, प्रतिबद्धता व्यक्त गर्दैनौँ र फगत एउटा कार्यक्रममा आएर उभिएर आफ्नो कुरा मात्रै राख्छौँ वा सुन्छौँ र यो सुनेर फेरि सबै कुरालाई हामी भुलिदिन्छौँ, यसो गऱ्यौँ भने शहीदहरूका सपनाहरू पुरा हुँदैनन्। शहीदहरूका सपनाहरू पुरा नहुँदासम्म, शहीदहरूका सपना पुरा नगर्दासम्म कुनै पार्टी, सङ्गठन, आन्दोलन सिङ्गो देशले काँचुली फेर्न सक्दैन, सिङ्गो देशले अमन चयन प्राप्त गर्न सक्दैन। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अखिल काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु। अलिअलि मैले आलोचना पनि गरेको होइन, तपाईँहरूको पुस्ताले त, यो नयाँ पुस्ताले त हामीले भन्दा राम्रो व्यवस्थापन गर्नु पर्यो। यो पुस्तालाई त्यत्तिकै हामीले भन्दा नराम्रो गर्ने, लापरवाही गर्ने छुट छैन। इतिहासले के बताउँछ, सामाजिक विज्ञानले के बताउँछ भने हरेक जेनेरेसन भनेको अघिल्लो जेनेरेसनभन्दा एडभान्स हुन्छ, हुनुपर्छ। तर अघि पछिल्लो जेनेरेसन अघिल्लोभन्दा अझ त्योभन्दा पनि लापरवाही गर्ने भयो भने आजको जेनेरेसनले लापरवाही गर्ने भनेको 20 वर्ष पछाडिको देश लापरवाही हुने हो। आजको जेनेरेसनले व्यवस्था गर्ने भनेको 20 वर्ष पछाडि यही जेनेरेसन, 25 वर्ष 30 वर्ष पछाडिको जेनेरेसन राज्यको मेन बागडोरमा आउँदाखेरि उसले के गर्छ भन्ने कुरा चाहिँ त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो पछि राम्रो गर्ने मान्छेले अहिलेदेखि नै आफ्नो व्यवस्थापन शैली तरिका सबै कुरालाई व्यवस्थित गर्दै गर्दै लान्छ भने जस्तो हामी तपाईँहरूको यो पुस्ताले अलिअलि बिगारे पनि हामी सहयोग दिन्छौँ। हाम्रो पनि कतिपय कुरा पुगेन होला, तर तपाईँहरूको नयाँ पुस्तालाई मेरो आग्रह चाहिँ के छ भने यो नयाँ पुस्ताले अघिल्लो पुस्ताले भन्दा व्यवस्थित, राम्रो, मजबुत, व्यवस्थापकीय हिसाबले पनि चुस्त दुरुस्त काम गर्ने गरी साथीहरूले सोच्नुपर्छ, काम गर्नुपर्छ। र यो आजको कार्यक्रममा आयोजना गरेकोमा साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अघि डन्डीजी पनि एकदम भावुक ढङ्गले उहाँले राख्नुभयो। गौरादह क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2057 सालमा हुँदाखेरि हामीले देशभरि मध्येबाट एउटा मात्रै कलेज हामीले टोटल प्यानल जितेका हौँ, त्यो भनेको गौरादह क्याम्पस। त्यो क्याम्पसको सभापति हाम्रो सीताराम भट्टराई हुनुहुन्थ्यो, उपसभापति रमेश सुवेदी हुनुहुन्थ्यो, सचिव हाम्रो डन्डीजी हुनुहुन्थ्यो। म महेन्द्र मोरङ कलेज पढ्थेँ। निर्वाचन प्रचारको लागि डन्डीजीहरूले नै मलाई आइडी कार्ड बनाएर, भोजराज सर मार्फत आइडी कार्ड बनाएर गौरादह क्याम्पसमा मलाई कार्यक्रम प्रचार प्रसारको कार्यक्रमको चाहिँ जिम्मेवारीमा मलाई राख्नुभएको थियो। मलाई त्यो आज पनि सम्झना छ। त्यसैले रमेश सुवेदी, बिष्णु प्रधान, हाम्रो विष्णु हाँसदा, त्यस पछाडि धीरेन्द्र पुष्प, पुष्प धीरेन्द्र लगायतका हाम्रा शहीद बेपत्ता लगायत सिङ्गो देश हाम्रो चाहिँ झापा जिल्लाभरि र सिङ्गो देशभरिका जति पनि जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने शहीदहरू हुनुहुन्छ, उहाँहरू सबैलाई कुनै न कुनै हिसाबबाट पार्टीले नै एउटा योजना बनाएर स्थापित व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यो सँगै हामी यहाँ भएको हुनाले हाम्रा साथी सहयोद्धा अग्रज भएका हिसाबले रमेश सुवेदी र बिष्णु प्रधानको सन्दर्भमा हामीले पनि केही योजना बनाएर चाँडै अगाडि आउने प्रण व्यक्त गर्न चाहन्छौँ। मेरो आफ्नो तर्फबाट मैले गर्ने कुरामा मेरो कुनै कन्जुसाइ हुने छैन। म यही कुरा व्यक्त गर्दै मलाई यो कार्यक्रममा बोलाएकोमा साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।